फोरेन्सिक मेडिसिन डिपार्टमेन्टै डेभलपमेन्टको क्रममा छ। अब त्यो बिरलै देखिन्छ नेपालको अस्पतालहरूमा। दुईजना फोरेन्सिक मेडिसिन विशेषज्ञ यहाँ हुनुहुन्छ, त्यस्तै एकजना प्लास्टिक सर्जन हुनुहुन्छ, सिटिभिएस सर्जन हुनुहुन्छ, नेफ्रोलोजिस्ट हुनुहुन्छ, युरो सर्जनहरू हुनुहुन्छ। भनेपछि यसले चाहिँ पक्कै पनि विकास चाहिँ गर्दै गएको हो। अब यसमा समस्या चाहिँ के हुन्छ भने त्यस्ता स्पेसलाइज सर्भिसहरूमा ह्युमन रिसोर्स पनि थोरै, केही केही स्कलरसिपबाट आउने या थोरै समयको लागि आउने, जस्तो अब एकजना मात्रै पनि हुने, जस्तो न्युरो सर्जन पनि अहिले एकजना मात्रै, प्लास्टिक सर्जन पनि एकजना मात्रै। सो त्यो सबले हुँदाखेरि चाहिँ सेवाहरू बेला बखत प्रभावित चाहिँ भइरहेको हुन्छ। अस्पताल चाहिँ जहाँ हुन्छ त्यहाँ वरिपरि सबैको दायित्व हुन जान्छ जस्तो चाहिँ मलाई लाग्छ। केही न केही मैले यो संस्थालाई दिएर जानुपर्छ भनेर अहिले त अब यसो हेर्दाखेरि मैले जुन यहाँ नीतिगत सुधारहरू छ त्यसमा पनि धेरै नै फोकस गरेको छु। नमस्ते, म डाक्टर रूना झा, प्रमुख मेडिकल सुपरिटेन्डेन्ट, कोशी अस्पताल। वीर अस्पताल टिचिङ अस्पतालकै डाइरेक्टरहरू पनि प्याथोलोजिस्ट हुनुभएको छ। भिसीदेखि लिएर डिनदेखि लिएर सबै ठाउँमा पुग्नु भएको छ। रेडियोलोजिस्ट पनि सेम हो, I think कान्तिको पनि पहिला पनि रेडियोलोजिस्ट डाक्टर साहबहरू मिसो हुनुहुन्थ्यो, अरू ठाउँमा पनि हुनुभएको छ। इन्फ्रास्ट्रक्चर वाइज र अरू पनि फङ्सन वाइज पनि जे मेरो एक्सपेक्टेसन थियो, मलाई लाग्थ्यो एकदमै राम्रो सिस्टममा अर्गनाइज अस्पताल त्यस्तो होला जस्तो अलिकति मलाई फिलिङ थियो, त्यस्तो चाहिँ मैले पाइनँ। तर त्यो सब भनिराख्दाखेरि यसले ठुलै पपुलेसनको कभरेज छ यहाँ, धेरैजनालाई यो अस्पतालले सेवा दिएको छ। अहिले नै हो नयाँ मेडिकल कलेज, अरू प्राइभेट अस्पतालहरू पनि यो क्षेत्रमा डेभलप हुँदै गएको, नत्र वर्षौँसम्म त कोशी एक्लैले धानिरहेको क्षेत्र हो। सो त्यो हिसाबले पक्कै पनि च्यालेन्जेसहरू पनि यसका धेरै छन्, थिए पनि होला। ग्रेजुअली विकास भइरहेको छ। मैले 2 महिनामा देखेको चाहिँ अब अलमोस्ट मोटामोटी सेवाहरू चाहिँ म्याक्सिमम् नै छन्, जस्तो बेसिक जुन सर्जरी, मेडिसिन, गाइनीको सेवा छ, अर्थोको सेवा छ, पिडियाट्रिक सेवा छ, त्यो सब त छँदैछ। त्यो सबको साथसाथै स्पेसलाइज्ड सेवाहरू जस्तो अहिले फोरेन्सिक मेडिसिन डिपार्टमेन्टै डेभलपमेन्टको क्रममा छ। अब त्यो बिरलै देखिन्छ नेपालको अस्पतालहरूमा। दुईजना फोरेन्सिक मेडिसिन विशेषज्ञ यहाँ हुनुहुन्छ, त्यस्तै एकजना प्लास्टिक सर्जन हुनुहुन्छ, सिटिभिएस सर्जन हुनुहुन्छ, नेफ्रोलोजिस्ट हुनुहुन्छ, युरो सर्जनहरू हुनुहुन्छ। भनेपछि यसले चाहिँ पक्कै पनि विकास चाहिँ गर्दै गएको हो। अब यसमा समस्या चाहिँ के हुन्छ भने त्यस्ता स्पेसलाइज सर्भिसहरूमा ह्युमन रिसोर्स पनि थोरै, केही केही स्कलरसिपबाट आउने या थोरै समयको लागि आउने, जस्तो अब एकजना मात्रै पनि हुने, जस्तो न्युरो सर्जन पनि अहिले एकजना मात्रै, प्लास्टिक सर्जन पनि एकजना मात्रै। सो त्यो सबले हुँदाखेरि चाहिँ सेवाहरू बेला बखत प्रभावित चाहिँ भइरहेको हुन्छ। कोशीको भन्नुपर्दाखेरि अब यसपालि वर्षदेखि फेरि प्राइभेटहरूमा पनि बिमा गएकोले भिड अलिकति छरिएको पनि छ। पोहोर परारको जस्तो चाहिँ त्यति भिड अहिले छैन भन्ने मलाई बुझ्नमा आएको छ। किन वरिपरिको अस्पतालमा पनि बिमा भएपछि बिरामी त्यहाँ पनि जानुहुन्छ। व्यवस्थापनमा चाहिँ अहिले हामीले मुख्यतः समस्या भोगेको भनेको चाहिँ बिमाको सफ्टवेयरको इस्यु छ। अरू जुन अस्पतालको सफ्टवेयर, अब जति हामी सफ्टवेयरको उपयोग गर्दै गयौँ त्यसले एक लेभलमा सजिलो पनि पार्छ रेकर्ड राख्नलाई, अरू चिज एउटा प्रोसेसमा ल्याइ पनि दिन्छ। त्यो सँगसँगै जति टेक्नोलोजी एडभान्स गर्न खोज्यौँ हाम्रो लिमिटेड रिसोर्सेसमा त्यसले थप समस्या पनि निम्त्याइदिन्छ। कहिले सर्भर डाउन भइदिने, कहिले कम्प्युटर बन्द भइदिने, कहिले नचल्ने। बिमाको पनि त्यस्तै नै छ। अहिले बुझेको हामीले जतिवटा बिमाको काउन्टर थपे पनि बिमाको सफ्टवेयर अलिकति स्लो छ। एउटै पेसेन्ट डिस्पोज गर्न 10 मिनट त्यस्तोको टाइम लाग्छ। भनेपछि अब त्यो बेलामा त जुन काम हामीले 2 मिनटमा या 1 मिनटमा गरेर भ्याउनु पर्ने हो, त्यसको त्यत्रो त्यत्रो टाइम लागेपछि त्यो भिड स्वाभाविक रूपमा बढिहाल्छ। चुनौती यसको स्ट्रक्चरले गर्दा नै धेरै छ। अहिले फेरि नयाँ भवनहरू बनिरहँदाखेरि त्यसले आफ्नै छुट्टै खालको एउटा चुनौती चाहिँ निम्त्याएको छ। अब त्यसमा पक्कै पनि लोकल सपोर्ट नै एकदमै इम्पोर्टेन्ट रहन्छ। त्यो मैले ग्रेजुअली बुझि पनि रहेको छु र सपोर्ट पाइ पनि रहेको छु। पब्लिक त लोकल हुन्। अब यसो एक दुईजनासँग बुझ्दाखेरि लाइक कतिलाई चाहिँ यो त सङ्घीय सरकारको त्यसरी एउटा फिलिङ चाहिँ प्रदेशको भए बेटर म्यानेज हुन्थ्यो भन्ने त्यस्तो कुराहरू पनि आएको। तर अब भन्दाखेरि त अस्पताल प्रदेशको होस्, चाहे त्यो सङ्घको होस्, चाहे त्यो स्थानीय तहको होस्, सेवा लिने त त्यही एरियाको जनता हुन्छन्। सेवा लिने त यहाँ सङ्घ सरकारको पेसेन्ट छुट्टै भनेर त आउनुहुन्न। भनेपछि अस्पताल चाहिँ जहाँ हुन्छ त्यहाँ वरिपरि सबैको दायित्व हुन जान्छ जस्तो चाहिँ मलाई लाग्छ। केही न केही मैले यो संस्थालाई दिएर जानुपर्छ भनेर अहिले त अब यसो हेर्दाखेरि मैले जुन यहाँ नीतिगत सुधारहरू छ त्यसमा पनि धेरै नै फोकस गरेको छु। जुन देखिने सुधार हुन्छ, कति चिज देखिन्छन्, केही चिज चाहिँ एकदम सर्ट टर्ममा देखिने तर दिगो नहुने, त्यस्तो काममा चाहिँ मलाई पर्सनली त्यति इन्ट्रेस्ट लाग्दैन। मलाई चाहिँ मोर सस्टेनेबल एफर्ट्स चाहिँ दिन मन लाग्छ, एउटा जुन सिस्टम सुधार या अरू कुनै कामै गरौँ भने जसले कि एउटा दिगोपना ल्याओस् त्यसलाई। सो त्यस्तो काममा म बढी फोकस्ड हुन्छु। अब अहिले पहिला त मैले भन्नुपर्दाखेरि यो ठाउँ आउँदाखेरि अब कहाँबाट सुरु गरौँ, पहिला थियो जे बिग्रिएको होला त्यतातिर फोकस गरौँला।